आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल अनि असल साथी मिडियाको फेसबुक पेज तथा हाम्रो पात्रो मार्फत स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि हाम्रो स्टुडियो अगाडि, हाम्रो रेडियो अगाडि हामीलाई हेरेर सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो रेडियोको बारेमा, हाम्रो मिडियाको बारेमा सल्लाह सुझाव कुनै छन् भने र विगतका कार्यक्रमहरूमा अथवा विगतका कथाहरूमा हामी 13औं अध्यायसम्म कथा श्रवण गरिसकेका छौँ। ती कथाहरूको बारेमा कुनै जिज्ञासा छ भने अथवा कुनै सल्लाह सुझाव दिनु छ भने कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव हामी लिनेछौँ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कामना गर्दै आज हामी स्वस्थानी व्रतकथाको 14औं अध्यायलाई श्रवण गर्नेछौँ। हामी वाचन गर्नेछौँ, तपाईँहरू श्रवण गर्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ स्वस्थानी व्रतकथा श्रवण गर्नु पूर्व हामी पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि तपाईँहरू नजिकै यदि फुल छ भने फुल लिनुहोला, यदि छैन भने पनि मनरूपी फुललाई हातमा सजाएर मनमनमा स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै एकाग्रचित्त भएर स्वस्थानीको पुष्पाञ्जलीमा लाग्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई स्वस्थानीको चरणकमलमा अथवा पुस्तकमा अर्पण गरेर पुस्तकलाई स्वस्थानी परमेश्वरीलाई दण्डवत ढोक गर्नुहोला, प्रणाम गर्नुहोला। यति गरिसके पछाडि एकाग्र चित्त भएर कथालाई श्रवण गर्नुहोला। यदि तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, कार्यक्रम राम्रो लाग्छ भने सेयर गर्न नभुल्नुहोला र साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो कामना गर्दै आउनुहोस् लागौँ आज 14औं अध्यायलाई श्रवण गर्नको लागि प्रस्थान गरौँ। एकाग्र चित्त भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि पार्वतीले स्वस्थानीको प्रसाद, अक्षता, पुष्प, यज्ञसूत्र, रोटी, पान, सुपारी, सगुन समेत सबै आठ आठ वस्तु लगेर शिवजीलाई दिन दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारका अनेक दुखी व्यक्तिहरूलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थिए। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैलाई सन्तान छैनन्, कसैका पुरुष छैनन्, यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाओ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आए पछाडि आफूलाई विष्णु भगवानले बताएको पूजाविधि बताएर भनिन्, त्यहाँ जो दुखी दरिद्री छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। पार्वतीलाई प्रणाम गरेर अश्वत्थामा ऋषि त्यहाँबाट रसातल पातालमा गए। अनि यता पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिरहिन्। पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि, मन परिन कि किन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भनेर निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै कुरा थाहा।
पाइन् र एउटै अत्यन्त राम्रै किराँतिनीको रूप धारण गरी त्यस श्लेष्मान्तक वनको एउटा ठूलो वृक्ष मुनि गएर बसिरहन्। शिवजी पनि शिकार खेल्दै त्यही आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा कहौ? मेरो विचारमा त तिमी जस्तै राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वनजन्तुको भय नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयौ, मलाई भन। किराँत रूप शिवको त्यो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पको गहना लगाउने महाभयङ्कर मूर्ति किराँतीतिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किराँतिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन, तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किराँतिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस र म स्वास्नी मानिस, यो वनको एकान्त स्थान, रात्रिको बेला छ। फेरि राम्री स्त्री जाति देखे पछाडि पुरुषले मनको वेग रोक्न सक्दैनन्, त्यसकारण एक स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुनि किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन, परस्त्रीको म स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन् अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भएर झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वन विहार गरेर बसिरहनुभयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, अत हाम्रो रक्षा गर्नु अवश्य। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किराँतिनीलाई खोज्दै वृक्षमाथि चढेर फल टिप्न लागे। के किराँतिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किराँतिनीले भनिन्, हे किराँत, भोक त्यति सुने पछाडि भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुने पछाडि पूर्णचन्द्र जस्तै सुन्दरी किराँतिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किराँतिनी भन्दैछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजी आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ, वनविहार गर्न आए यहाँ आएको हुँ, नपत्याएर भने ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किराँतिनीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नु अवश्य। अनि शिवजीले स्वीकार गरेर किराँतिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगे पछाडि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भए। श्लेष्मान्तक वनमा किराँतेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरीघाट भन्दछन्। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पापहरू नाश भएर कैलाशमा बस्न पाउँदछन्। हे अगस्त्य मुनि, त्यस पछाडि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नु अवश्य। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसे पछाडि अब कैलाश जानुपर्छ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, निमिष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकोट विषबान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटी कोटी नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरासी नाम भएका हे विश्वेश्वर, यम इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व रज तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य अन्त्य नभएका अत्यन्त अनन्त रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गुणागान गर्न ब्रह्मा शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकुला त? मेरो रक्षा गर्न अवश्य प्रभो, हजुरलाई कोटि कोटि नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हाँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश पर्वतमा जानुभयो। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव कैलास गमनं नाम चतुर्दशोत्सव नारायण हरि हरि। हामीले 14औं अध्यायलाई पनि कथा श्रवण गरिसकेका छौँ। श्रोता तथा दर्शकहरू, हाम्रो कार्यक्रम स्वस्थानी व्रतकथा वाचन कस्तो लागिरहेको छ, अन्य कार्यक्रमहरूको बारेमा पनि र यो स्वस्थानी व्रतकथाको बारेमा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि हातमा फुल लिएर एकाग्रचित्त भएर फुललाई हातमा लिनुहोला, मनमा स्वस्थानी परमेश्वरीलाई स्मरण गर्नुहोला। ओम उपनेतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च वरयितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तो पुत्रिणः सन्तो पौत्रिणः निर्धना सदना सन्तो जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानीको चरणकमलमा अर्पण गर्दै ढोक गर्नुहोला। यदि प्रसाद भगवानलाई नैवेद्य लगाउनु भएको छ भने नैवेद्यलाई आफूले पनि लिनुहोला, अन्यलाई पनि वितरण गर्नुहोला। यो गर्दै आजको स्वस्थानी व्रतकथालाई यही अन्त्य गराउँ। यति बेरसम्म तपाईँहरूले सुनिदिनु भयो, माया गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद। श्रोता तथा दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने यो कामना गर्दै आजको स्वस्थानी व्रतकथाबाट म पण्डित महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्।